श्रम संस्कृतिले चाहिँ यो जनता र नेता बिचको पर्खाल भत्काउँछ। यसो गर्दाखेरि के हुन्छ भने हाम्रो अध्यक्षज्यू हर्क साम्पाङजीले भन्नुभयो अनुसार हामीले यस्तो सरकार गठन गर्नेछौँ जसमा चाहिँ कुनै पनि साधारण जनताले चाहिँ बुझ्न सक्ने, सुन्न सक्ने त्यस्तो सरकार चाहिँ निर्माण गर्छौँ होइन। जस्तै उहाँ आफैले चाहिँ पहिले भोग्न सक्नुभएको थियो, जसले चाहिँ पानीको धरानको पानीको समस्या लिएर आएर यहाँ सिंहदरबारमा चाहिँ 7 दिनसम्म पनि भेट्न सक्नु भएन मन्त्रीलाई होइन। अबको स्थिति त्यस्तो हुँदैन कि
बालेन्द्र शाहले हिजो पूर्वमा गएर झापा त्यो भेगमा गएर चाहिँ धरानमा अब म खाने पानी खुवाउँछु, रासोपाले खुवाउँछ भनेर भनिरहेको रहेछ। अब हामी अब हुन त रासोपा सरकारमा हुँदाखेरि पनि धरानबाट हर्क साम्पाङ आएर पानी मागेकै हुन्, त्यति बेला किन खुवाउन सकेनन् भन्नेहरू पनि हुनुहुन्छ। अब यो धरानमा पानी खुवाउनको लागि रासोपाले सक्छ? रासोपाले त्यो हिजो जुन बालेन शाहले अभिव्यक्ति दिनुभयो नि, यसमा के भन्नुहुन्छ?
उहाँले सक्छ, तर विदेशी ऋण लिएर सक्छ कि।
भनेपछि हर्क साम्पाङले त के भन्नुभएको छ भने विदेशी ऋणबाट होइन, सरकारी बजेटबाटै नै हामीलाई पानी खुवाउनुपर्छ, यहाँ हामी एडिबीको लोन सोन लिँदैनौँ भन्ने कुरा गर्नुभएको छ होइन?
एडिबीको लोन लिएर त्यहाँ पानीको प्रोजेक्ट त पहिलेको खानेपानी मन्त्रीले पनि ल्याएको हो नि। हर्क साम्पाङज्यूले अब उहाँ त्यो रिजेक्टै गर्नुभयो, किनभने यसरी ऋण लिएर घिउ खाने कहिलेसम्म चल्छ?
आज घर दैलो कार्यक्रममा दैनिक निरन्तर हुनुहुन्छ होइन?
हजुर,
आज अब यो नागार्जुनदेखि लिएर नागार्जुन नगरपालिका, काठमाडौँ नगरपालिका यो क्षेत्रमा अहिले घर दैलो गरिराख्नु भएको छ। अहिले काठमाडौँ 16 नम्बरमा आइपुगेको छ। यो नागार्जुन र यो काठमाडौँ यो बिचका यो छेउछेउमा यहाँका घर दैलो गरिराख्दाखेरि यहाँको मतदाताहरूले के भन्नुभएको छ, यहाँको मतदाताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
यहाँको मतदाताहरूको प्रतिक्रिया साह्रै राम्रो पाइरहेछौँ, किनभने जहाँ अरू ठाउँमा हामीले देख्छौँ उम्मेदवार, प्रत्यक्ष उम्मेदवारहरूलाई विभिन्न प्रश्न सोध्ने, लखेट्ने र त्यो असभ्य व्यवहार गर्ने चाहिँ जुन देखिरहेछौँ, त्यो देख्दाखेरि मलाई लाग्थ्यो कि यहाँ पनि केही कस्तो होला कि भन्ने शङ्का लागिरहेको थियो। तर यहाँ चाहिँ त्यस्तो चाहिँ छैन कि यहाँको मान्छेहरू साह्रै नै सभ्य हुनुहुन्छ होइन। र उहाँहरूको चाहिँ अब घर दैलो गर्ने कार्यक्रममा चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो गुनासोहरू पनि पहिले पनि राख्नुभएको थियो होइन। अनि मैले चाहिँ अब कुनै कुनै गुनासो कस्तो आउँछ भने तपाईँहरू 5 वर्षको एकपल्ट देखा पर्नुहुन्छ, त्यसपछि तपाईँहरू चाहिँ 5 वर्ष चाहिँ आउनु हुँदैन भनेर चाहिँ उहाँहरूको चाहिँ त्यो गुनासो रहेछ कि। अनि मैले के भनेको छु भने हाम्रो यो श्रम संस्कृति पार्टी होइन, यो जिल्ला स्तरीय पनि छ, अहिले यो नगर कमिटी गठन भयो, पछि वडा र टोल सबैमा हुन्छ।
हजुर।
हजुरहरूलाई परेको समस्या चाहिँ त्यो आफ्नो त्यो स्थानीय त्यसमा चाहिँ निकायमा चाहिँ हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। अनि म एउटा समाजसेवी भएको नाताले चाहिँ मेरो फोन नम्बर चाहिँ सबैलाई बाँडेको छु होइन। उहाँहरूलाई कुनै किसिमको चाहिँ समस्या भएको खण्डमा चाहिँ उहाँहरूले फोन गरेर समस्याहरूलाई मलाई अवगत गराउन सक्नुहुन्छ। पहिलेको जस्तो चाहिँ अब उम्मेदवारको चाहिँ फोनै नउठ्ने होइन, अब उम्मेदवारलाई चाहिँ त्यही नहुने त्यस्तो चाहिँ एक किसिमको चाहिँ पर्खाल जस्तो हुन्थ्यो। अब यो जुन श्रम संस्कृतिले चाहिँ यो जनता र नेता बिचको पर्खाल भत्काउँछ। यसो गर्दाखेरि के हुन्छ भने हाम्रो अध्यक्षज्यू हर्क साम्पाङजीले भन्नुभयो अनुसार हामीले यस्तो सरकार गठन गर्नेछौँ जसमा चाहिँ कुनै पनि साधारण जनताले चाहिँ बुझ्न सक्ने, सुन्न सक्ने त्यस्तो सरकार चाहिँ निर्माण गर्छौँ होइन। जस्तै उहाँ आफैले चाहिँ पहिले भोग्न सक्नुभएको थियो, जसले चाहिँ पानीको धरानको पानीको समस्या लिएर आएर यहाँ सिंहदरबारमा चाहिँ 7 दिनसम्म पनि भेट्न सक्नु भएन मन्त्रीलाई होइन। अबको स्थिति त्यस्तो हुँदैन कि कसैले पनि कुनै किसिमको त्यो समस्या आयो भने चाहिँ उहाँहरूले डाइरेक्ट आएर चाहिँ बोल्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
ल ठिकै छ।
भनेपछि अब यो हर्क साम्पाङको यो श्रम संस्कृति पार्टी खोलेको त खासै धेर भएको छैन, 2-3 महिना मात्रै हुँदैछ होइन। यो हर्क साम्पाङको पार्टी हो, यसको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, यो श्रम संस्कृति पार्टी हो भनेर जनतालाई चिनाउन कतिको गाह्रो परिराखेको छ या माटो चिन भनिसकेपछि यो त हर्क साम्पाङको पार्टी हो के भन्दै हुनुहुन्छ जनताहरूले?
यो यस्तो छ कि अब उहाँले जुन धरानमा काम गर्नुभएछ नि होइन, त्यो एउटा सुगन्ध भनौँ न, त्यो एउटा राम्रो चाहिँ देशभरि फैलिसकेको छ कि प्रायः मान्छेहरू सबैले धरानमा चाहिँ उहाँको चाहिँ काम मेहनत सबै चाहिँ देशभरिको मान्छेहरूलाई थाहा भइसकेको छ।
अँ
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै स्पेसल तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाइराख्नुपर्ने चाहिँ देख्दिनँ।
अँ
तर श्रम हर्क साम्पाङज्यूले चाहिँ श्रम संस्कृति पार्टी खोल्नु भएको छ भन्ने चाहिँ अलि कमै मान्छेले चाहिँ थाहा छ रहेछ होइन।
अँ
त्यही भएर म चाहिँ के भन्छु भने उहाँहरूलाई यो श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले चाहिँ को हो भनेर भनेपछि अनि मान्छेले ए हर्क साम्पाङ भनेर चाहिँ भन्नुहुन्छ कि।
अँ
त्यही भएर अब यहाँ उहाँले अब यति राम्रो काम गर्नुभएको छैन, उहाँले अहिलेसम्म चाहिँ होइन एकजनाले पनि नराम्रो भनेको छैन कि, सबैले राम्रो भनेको छ होइन।
अँ यो पार्टीलाई। अँ
अनि यो पार्टी पनि राम्रो भनेको छ। अनि कस्तो भने उहाँ जसरी अब भ्रष्टाचार कुनै कलङ्क रहित हुनुहुन्छ नि, स्वच्छ हुनुहुन्छ, छविको हुनुहुन्छ, त्यही अनुसार सबैले चाहिँ उहाँलाई एकदम मन पराउनुहुन्छ।
अँ अँ
अब यो धरानमा पानी खुवाएर चर्चामा आउनुभयो र यति बेला काम गरेर डेलिभरी दिएर पनि चर्चामा विश्व रेकर्ड नै राखिसक्नु भएको छ। अब हिजो मात्रै अब तपाईँहरूको प्रतिद्वन्द्वी पार्टी रासोपा भनौँ जो चर्चामा पनि छ, तपाईँहरू पनि चर्चामा हुनुहुन्छ। यो नयाँ पार्टीहरू दुईवटा मात्रैको नाम आउँदै गर्दाखेरि बालेन्द्र शाहले हिजो पूर्वमा गएर झापा त्यो भेगमा गएर चाहिँ धरानमा अब म खाने पानी खुवाउँछु, रासोपाले खुवाउँछ भनेर भनिरहेको रहेछ। अब हामी अब हुन त रासोपा सरकारमा हुँदाखेरि पनि धरानबाट हर्क साम्पाङ आएर पानी मागेकै हुन्, त्यति बेला किन खुवाउन सकेनन् भन्नेहरू पनि हुनुहुन्छ। अब यो धरानमा पानी खुवाउनुको लागि रासोपाले सक्छ? रासोपाले त्यो हिजो जुन बालेन शाहले अभिव्यक्ति दिनुभयो नि, यसमा के भन्नुहुन्छ?
उहाँले सक्छ, तर विदेशी ऋण लिएर सक्छ कि जनश्रमदानबाट सक्नुहुन्न।
ए
जनताको जुन जनश्रमदानबाट जुन उहाँले सरकारसँग एक पैसा नलिकन गर्नुभयो भने हर्क साम्पाङले पानी खुवाएको त्यो एक थोपाको महत्त्व र उहाँले लिएर आएको पानी ग्यालनको महत्त्व फरक हुन्छ कि। उहाँले चाहिँ त्यत्रो दुःख गरेर जनताको जनसहभागिताबाट होइन ल्याएर त्यत्रो पानी खुवाउनु भएको छ। अब उहाँले भन्नुभयो कि यस्तो यस्तो प्रयोग त्यो एउटा इन्जिनियरले बनाएको एउटा प्रोजेक्टको मात्र उहाँले व्याख्या गर्नुभएको हो कि अरबौँ यति यति करोड अरब लाग्छ, यति अरब लाग्छ भनेर उहाँले भन्नुभएछ होइन, 5-6 अरब लाग्छ यस्तो यस्तो भनेर
त्यो त हर्क साम्पाङले त एडिबीको, त्यो त हर्क साम्पाङले धेरै पहिला भनिसक्नु भएको छ त।
होइन। हर्क साम्पाङ विदेशी ऋण लिएर विदेशी ऋण बिना बनाउन सक्नुहुन्छ भने ठिकै छ, तर यसको लागि त विदेशी उहाँ ऋण त उहाँले लिन अहिले भूमिका त बनाइराख्नु भएको हो नि त होइन।
भनेपछि हर्क साम्पाङले त के भन्नुभएको छ भने विदेशी ऋणबाट होइन, सरकारी बजेटबाटै नै हामीलाई पानी खुवाउनु पर्छ, यहाँ हामी एडिबीको लोन सोन लिँदैनौँ भन्ने कुरा गर्नुभएको छ होइन?
एडिबीको लोन लिएर त्यहाँ पानीको प्रोजेक्ट त पहिलेको खानेपानी मन्त्रीले पनि ल्याएको हो नि। हर्क साम्पाङज्यूले अब उहाँ त्यो रिजेक्टै गर्नुभयो, किनभने यसरी ऋण लिएर घिउ खाने कहिलेसम्म चल्छ भने जस्तै हो कि। अब ऋण लिएर पानी खाएर होइन भोलि त अब ऋणै ऋण, देश त ऋणै ऋणमा डुब्छ नि।
हो।
बरु जनताहरूले जनसहभागिताबाट होइन सरकारको बजेट जति छ त्यसमा अलिकति लगाएर विदेशबाट ऋण नलिकन काम गरोस् न, सक्छ भने होइन। नत्र भने अब त्यो अब प्रोजेक्ट
हिजोको बालेन शाहको कुरा त्यसो भए बेफाक हुन् त्यत्तिकै, त्यसको अर्थ राख्दैन त्यसले।
अब कस्तो किसिमले अर्थ राख्दैन भन्नुभएको हजुरले, एकपल्ट प्रश्न गर्नुहोस् न।
होइन, जस्तो यो जुन कुरा भन्नुभयो नि रासोपाले धरानलाई पानी खुवाउँछ भनेको यो मजाक जस्तो भयो होइन कि के भन्नुहुन्छ, के भन्नुहुन्छ, कसरी देख्नुहुन्छ?
होइन, यो यसलाई म मजाक पनि भन्दिनँ होइन, उहाँहरूको आफ्नै पक्ष होला होइन। हाम्रो अतिथि हाम्रो धारणा अलग्गै छ कि। हाम्रो धारणा के छ भने चाहिँ हामी चाहिँ विकास गर्छौँ, तर विदेशीहरूको सहायतामा होइन, हामी नेपालीहरूको आफ्नै बलबुतामा चाहिँ विकास गर्ने पक्षमा छौँ।
राज्यकै बजेटबाट गर्नु पर्यो, देशकै बजेटबाट।
हजुर हजुर, राज्यकै बजेट गर्नेबाट चाहिँ अनि जनश्रमदान जनसहभागिताबाट चाहिँ गर्न सके चाहिँ त्यो सबभन्दा बेस हो। अब विदेशबाट ऋण लिएर आयो, अरब, यो त कुरा त सबैले थाहा भएको कुरा हो नि, अरबौँको ऋण लिन्छ, अब पार्टीहरूले करोडौँको घोटाला गर्छ, थाहा भएको। अब उसले माथि करोडौँ घोटाला गरेपछि तल आएपछि फेरि लाखौँको घोटाला गर्छ कार्यकर्ता आसेपासेहरूले होइन। अनि त्यो घोटाला गरेपछि त्यसरी बनाएको प्रोजेक्ट होइन कतिसम्म नै टिक्छ र? हामीलाई त खालि ऋणको भार मात्र बोकाइरहेछ कि। अनि त्यही भएर चाहिँ अब चाहिँ हामी जनताहरू सजग हुनुपर्छ कि।
हुन्छ, अब यो यति बेला यहाँ काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेदवार हुनुहुन्छ र सम्पूर्ण वडाहरूमा घुमिसक्नु भएको छ होला लगभग 4 गतेबाट आजसम्ममा।
हाम्रो
कि कतै जान बाँकी छ, केही छ त्यस्तो प्रतिक्रियाहरू लिनलाई?
चाहिँ अब दुई तरिका छ कि। हामीले जुन पहिलो चाहिँ घर दैलो कार्यक्रम गरिरहेका छौँ, त्यसमा चाहिँ हामीले पर्चाहरू बाँडिरहेका थियौँ होइन। हाम्रो चाहिँ एजेन्डा चाहिँ उहाँहरूले बुझाइरहेको हो होइन, म्यानिफेस्टो बुझाइरहेको हो। अबको पालोमा चाहिँ कस्तो भन्छ उहाँहरूले चाहिँ अब मतपत्रमा जुन मत हाल्नुहुन्छ नि, त्यो मत खेर नजाओस् भन्ने तरिकाले उहाँहरूले चाहिँ सिकाउँदै जाने छौँ कि।
ए, मत हाल्ने सिकाउने।
अब उहाँहरूले मत हाल्ने तरिका जानेन भने त्यो मतपत्र बदर हुन्छ कि, अनि त्यो त दुःख गरेको त कामै लागेन नि।
ए
अनि कसरी चाहिँ मतपत्र बदर नहुने तरिकाबाट होइन कसरी त्यसलाई पत्याउने, कसरी चाहिँ हाल्ने भन्ने चाहिँ यो चाहिँ हामीले तरिका चाहिँ अलिक सिकाउँदै आएको छौँ। यो चाहिँ एउटा जनजागृतिको लागि चाहिँ अभियान हो।
हजुर।
हजुर
अब यो विदेशबाट पनि धेरैजना युवाहरू एयरपोर्टमा देखिन्छन्। हामी हर्क साम्पाङको पक्षमा, हर्क साम्पाङको पार्टीमा, हर्क साम्पाङ नेतृत्वको पार्टी माटो चुनाव चिन्हमा मतदान गर्न आएका हौँ भन्दै खुसियाली मनाउँदै आएको पनि हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा। उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले साँच्ची नै अब देशमा परिवर्तन खोजेका हुन्?
हो, उहाँहरू जुन अब ढुक्क गरेर यहाँ आएर होइन मतदान गर्न हर्क साम्पाङज्यूलाई चाहिँ समर्थन गर्न आउनुभयो होइन, अब त्यसको लागि धेरै धेरै धन्यवाद छ। तर अब हामी श्रम संस्कृति पार्टी चाहिँ के भने एक्लैले मात्र गरेर हुँदैन, यसमा जनसहभागिता चाहिन्छ र जनताको सहयोग पनि चाहिन्छ। जब जनताको सहभागिता सहयोगबाट मात्रै हामी देश विकास गर्न सक्छौँ भन्ने चाहिँ छ। तर कस्तो भने सहभागिता सहयोग कसरी गर्ने त भन्ने त्यसको लागि चाहिँ एउटा मैले पहिले पनि भनिसकेको कुरा हो होइन, एउटा सिम्पल थ्योरी छ। त्यसमा चाहिँ हामीले 6 दिन चाहिँ पेटको लागि श्रम गर्ने, एक दिन चाहिँ देशको लागि श्रम गर्ने भने कि त्यो किसिमको चाहिँ जब जनतामा जनजागरण फैलिन्छ होइन, त्यसपछि देश विकास हुँदै जान्छ।
अब सरकारको मात्रै मुख ताकेर हुँदैन भन्ने अर्थमा लाग्यो त्यो, होइन?
हजुर हजुर, म चाहिँ अब जनताले चाहिँ खालि सरकारको मात्र दोष दिएर हुँदैन, सरकार मात्र हुँदैन, हामी आफैले गर्नुपर्छ भन्ने।
जनसहभागिताबाट देश निर्माण गर्नुपर्छ, विकासको गतिमा जानुपर्छ भन्ने रह्यो, होइन?
हजुर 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 हजुर।
अन्तिममा केही भन्नुहुन्छ यो भिडियो हेरिराख्ने दर्शकहरूलाई, भोटरहरूलाई?
अन्तिममा यही हजुरहरूले चाहिँ यो अञ्जुलीको माटोको छापमा त्यही मत दिएर चाहिँ नयाँलाई चाहिँ नयाँ पार्टीलाई प्रोत्साहन गर्नुहोस्। किनभने पुरानो पार्टीले हजुरहरूले अनुभव गर्नुभएकै हो, उहाँहरू कुरा मात्र बढी गर्नुहुन्छ, काम गरेन। हामीले चाहिँ कस्तो भने काम भन्दा पनि कुरा भन्दा पनि काम बेसी गर्ने, श्रम गरेर बन्छ अब यो देश, भाषणबाट बन्दैन भन्ने चाहिँ हाम्रो धारणा छ। त्यस कारण धन्यवाद। अञ्जलीको माटोमा चाहिँ हजुरहरूले छाप हालेर हजुरको अमूल्य भोट दिनुहोला र देश विकास गर्नमा चाहिँ सहयोग गर्नुहोला। धन्यवाद।
हस्, धन्यवाद।